नमस्कार यहाँहरू सम्पूर्णमा, म टेकार डोजोको प्रशिक्षक मिलन गुरुङ बोल्दैछु। अहिले हामी यहाँ प्र्याक्टिस गरिरहेछौँ एउटा टेक्निक, जुन क्रसमा खुट्टा लगेर गाएको छु कि हान्ने विपक्षीले किजामी पञ्च छोडेको बेलामा इजिली ब्याकमा खुट्टा लाने, then गाएको चुकी हान्ने, then kick पनि चढाउन सक्छौँ हामीले है। तर त्यतिखेर चाहिँ एकदमै विपक्षीले किजामी पञ्च छोडेको बेलामा एकदमै कुल हुनुपर्छ, बल्ल छोड्न सक्नुहुन्छ, हामीले चाहिँ बल्ल छोड्न सक्छौँ हैन। उसको पञ्चलाई क्रस गर्नुपर्छ, क्रस छोड्न सक्नुपर्छ बल्ल, त्यसपछि स्कोर गेन गर्न सकिन्छ। चाहिँ पछाडिपट्टि हामी देख्न सक्छौँ सानो सानो बाबु नानीहरू हेरिरहेका छन् मजाले, भविष्यका कर्णधारहरू हुन् यिनीहरू। टेकार डोजोले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि मेडल हात पार्न सफल भइसकेको छ। यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। टेकार डोजो एक आफैमा अहिले हालसम्म बिना कुनै कवडल नभइकन पनि यसरी माटोमा धुलोमा प्र्याक्टिस गर्दै हामी खेलिराखेका हुन्छौँ। आशा चाहिँ एक दिन अवश्य हुनेछ, त्यही जमर्कोमा लागि पनि राखेको छु म। यहाँहरूको साथ सपोर्ट र सहयोग भयो भने अवश्य हुनेछ। करिब 26 वर्ष करिब 26 वर्ष जति मैले करातेमा बिताएको छु। अबको समय पनि म यही समाजको लागि, यही खेलाडीहरूको लागि र यस्तै प्रकारका आउँदा भावी पिँढीहरूको लागि, खेलाडी नानीबाबुहरूको लागि नै मैले आफ्नो समय चाहिँ समर्पण गर्ने सोच लिएको छु। हामी देख्न सक्छौँ यहाँ चाहिँ खेलाडीहरू प्र्याक्टिसमा लागिसकेका छन्। सानो बाबुहरू, विधान गुरुङ, सर्वज्ञ, उता मोटे मिगिन, उता पर्मिल गुरुङ पनि रहेछन्। यतातिर छट्टु टोलीहरू छन् यता। सुगम बोहरा र छेत्री हो, सर्वज्ञ, यी लगायत सम्पूर्ण खेलाडीहरू चट्टा चट्टा छन्, भन्छन् भविष्यमा बनाउँछु म एक दिन उनीहरूलाई। आश लिएको छु। यहाँको साथ सपोर्ट सबै चिजहरू भयो भने अवश्य गर्नेछु। यहाँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु, देवदह नगरपालिका, रूपन्देही जिल्लाको देवदह नगरपालिका 2 नम्बर वार्डमा पर्छ टेकार डोजो। 57 सालबाट यहाँ कराते सञ्चालन भएको